तपाईँ यसमा कुनै पनि केमिकल राखेको छैन, नेचुरली जे आउँछ त्यही हुन्छ। अनि चिउरा तपाईँ कम पैसाबाट तपाईँले चाहिँ धेरै इनर्जी लिन सकिन्छ। यो चिउरा भनेको जुनसुकै बेला पनि खान सकिन्छ तपाईँले, बिहान दिउँसो बेलुका सालमा, किनभने हाम्रो नेवार समुदायमा चिउरा नभइकन कुनै भोजै हुँदैन। चिउरा चबाउँदै जाँदाखेरि चाहिँ तपाईँको सबै मसलहरू सबै चल्छ, त्यसले गर्दा तपाईँको एक्सर्साइज हुन्छ, मिठासपन के मिठासपन, त्यो मिठो बास्ना नै कति हरहर त्यसमा भुस पनि मिसिएको भएकोले, भुस पनि हुन्छ, टुक्रा पनि भएकोले त्यसले चाहिँ एउटा लाग्छ। त्यो बोलाएकै थिएन हिउँ पनि भएर। टमेटो रक्सी बनाउनलाई चाहिँ नभई नहुने चिज यो कलिका।
ए
मृत्यु भइसकेपछि लासमा एउटा हातमा चामल राखेर राख्नुपर्छ, एउटा हातमा चाहिँ चिउरा हालेर पठाउनुपर्छ। त्यो भनेको जो व्यक्ति मृत्यु हुन्छ उहाँ चाहिँ स्वर्गसम्म पुगुन्जेलसम्म बाटोमा खानालाई होस् भनेर भोकै नहोस् भनेर हामी त्यसरी चाहिँ पठाउँछौँ।
दाइ, यो चिउरा मिल कहिले सञ्चालन गर्नुभएको, कति वर्ष भयो?
भयो धेरै वर्ष भयो, बुवाले 40 साल अगाडि, 40 साल यो 40 सालतिर सञ्चालन गर्नुभएको।
ए 40 साल। हजुर
यो चाहिँ चैते धान भन्छ यसलाई, यो टाइचिन धान हो। टाइचिन धान भनेको यो पहाडी एरियामा पाउने, विशेष गरी यहाँ यो पहाडी एरियामा पाउँछ यो टाइचिन धान।
हजुर हजुर।
यसैको हामी चिउरा बनाउनुको लागि चाहिँ हाम्रो चाहिँ यो धान भिजाइरहेको।
यो चिउरा तयार पार्नलाई धान चाहिँ कति टाइमसम्म भिजाइराख्नुपर्छ होला?
यो हाम्रो नर्मली हाम्रो यो बर्खायाममा चाहिँ 3 दिन भिजाउँछौँ, अनि जाडोयाममा 4 दिन।
हजुर। अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँ काम गर्ने दिदीहरू?
हामी काम गर्ने चाहिँ 7-8 जना छौँ।
7-8 जना।
हामी आफै भयो, म भएँ, मेरो श्रीमती भयो, बुबा आमा हुनुहुन्छ।
ए हजुरको
म 53 सालदेखि भनौँ न, एसएलसी पछि
2053 सालदेखि तपाईँ हुनुहुन्छ। यो मिल सम्हाल्दै हुनुहुन्छ तपाईँ?
सम्हाल्ने हुने। अब त्यो बेला चाहिँ मैले बुवाहरूलाई सहयोग गरेँ, पछि चाहिँ आफैले
सहयोग गर्नुभएको थियो। आफैले चाहिँ सम्हाल्नु भएको कति सालदेखि हो तपाईँले?
नर्मली हामीले 58-59 सालदेखि सञ्चालन गरेको। बजि चिउरा बजि भन्छ नि यसलाई होइन।
हजुर
यो नेवार समुदायमा एकदम महत्त्वपूर्ण खाद्य वस्तुको रूपमा लिन्छ, किनभने हाम्रो कुनै पनि पर्वहरूमा संस्कारमा नभई नहुने चिज भनेको बजि चिउरा।
हजुर
अब यो हाम्रो चिउरा भनेको यो जन्मिनुभन्दा अगाडि जुन बच्चा पेटमा बसिन्छ त्यो बेला हाम्रो धौबजी खुवाउने भनेको, धौबजी भनेको दही चिउरा खुवाउने।
हजुर।
त्यो जुन हाम्रो बच्चा पेटमा हुँदाखेरि दही चिउरा खुवाउनु पर्छ भन्छ कि हामीले। त्यो बेलादेखि हाम्रो मृत्यु परान्तसम्म चाहिँ हामीले यो चिउरा मृत्यु भइसकेपछि लासमा एउटा हातमा चामल राखेर राख्नुपर्छ, एउटा हातमा चाहिँ चिउरा हालेर पठाउनुपर्छ। त्यो भनेको जो व्यक्ति मृत्यु हुन्छ उहाँ चाहिँ स्वर्गसम्म पुगुन्जेलसम्म बाटोमा खानालाई होस् भनेर भोकै नहोस् भनेर हामी त्यसरी चाहिँ पठाउँछौँ। त्यस कारण त्यसले पनि थाहा हुन्छ कि यसले कति महत्त्वपूर्ण छ चिउरा। अनि त्यो सँगसँगै यो चिउरा बजि भनेको हामी नेवार समुदायमा दिउँसो खाने खाजालाई चाहिँ जुनसुकै चिज खाओ, तर हामीले चाहिँ सम्बोधन गर्दाखेरि बजीकै जुन चिउराकै नाम लिएर तपाईँ बजि खानुभयो, चिउरा खानुभयो, नेवारी समुदायमा चाहिँ बजि नेनेला भन्छ, बजि भक्रेनेला, बजि नेनेला भनेको चिउरा खानुभयो त तपाईँले खाजा खानुभयो त, त्यसले पनि एकदम महत्त्वपूर्ण छ।
नेवार समुदायमा चिउरालाई चाहिँ बजि भन्छ।
अनि त्यो सँगसँगै यो बजीको चिउराको यो पहिलादेखि नै एक्सपोर्टको कुरा छ भन्ने कुरा तपाईँ ल्हासा जानुभयो भने त्यहाँ पनि यो बजि चिउरालाई चाहिँ तपाईँ त्यहाँ बजि नै भन्छ, नेवारी शब्दमै बजि नै भन्छ। त्यसले पनि हाम्रो विगत पहिलादेखि नै यो चिउरा चाहिँ एक्सपोर्ट भइरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारण यसको महत्त्व धेरै छन्। अनि चिउरा तपाईँ कम पैसाबाट तपाईँले चाहिँ धेरै इनर्जी लिन सकिन्छ, पाउन सकिन्छ। तपाईँको कम जस्तै 200 ग्राम तपाईँ 100 ग्राम 200 ग्राम खानुभयो भने तपाईँले 2 घन्टादेखि 3 घन्टा चाहिँ कन्टिन्युसली यसले इनर्जी दिइरहन्छ। त्यस कारण चाहिँ यसले चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि त्यो सँगसँगै तपाईँको चिउरा भनेको जुनसुकै बेला पनि खान सकिन्छ तपाईँले, बिहान दिउँसो बेलुका होइन। अनि तपाईँको त्यो सँगसँगै अनि हाम्रो प्राकृतिक विपत्तिहरू आउँदाखेरि पनि चिउराको एकदम महत्त्वपूर्ण। अझ हामीले सुनेको त पहिला युद्ध हुने बेलामा पनि, युद्धकालमा पनि अब पहिला त्यहाँ खाना पकाएर खाने सम्भव थिएन, त्यो बेला पनि चिउरा हाम्रो बोकेर लान्थ्यो। अनि त्यो सँगसँगै हाम्रो लङ रुटहरू लङ जर्नी गर्दाखेरि चिउरा बोकेर जानु चलन थियो। त्यो भनेको हामी बिचमा चाहिँ कहीँ कतै खाना पकाएर खान सम्भव नहुने बेलामा चाहिँ हाम्रो चिउरा बोकेर लग्यो भने जहाँ पनि जुनसुकै बेला पनि भोक लागेको बेलामा खान सकियो। हजुर
अनि यता यो तपाईँहरूको पुर्ख्यौली पेसा पनि हो।
हो, यो म दोस्रो पुस्ता हो मेरो बुबाको। अनि हाम्रो पहिला पहिला हाम्रो नेवार समुदायमा चाहिँ ढिकीमा ओखलमा कुट्थ्यौँ होइन, हातैले कुट्थ्यो भने अब बुवाले चाहिँ नयाँ मेसिन ल्याउनु भयो त्यो बेला। त्यससँगै बुवाले ल्याउनु भएको मेसिनलाई चाहिँ अब म आइसकेपछि
यस्तो अब चुरा कुट्ने चाडबाडमा पनि केही हुन्छ तपाईँहरूको जस्तो अब?
चाडबाड त अहिले पो कम भयो, पहिला पहिला त हाम्रो धेरै हुन्थ्यो, 24 घन्टा चलेको हुन्थ्यो चाडमा। किनभने हाम्रो नेवार समुदायमा चिउरा नभइकन कुनै भोजै हुँदैन।
हजुर,
तपाईँ भोजमा चिउरा नभए तपाईँ कल्पना गर्नुहोस् त, चिउरा बिनाको भोज सम्भव होला? चिउरा बिनाको समयबजी सम्भव होला? समयबजी सुन्नुभयो होला तपाईँ सबैले होइन, समयमा चिउरा त हुन्छ नि।
एकदम।
हो, त्यो भएर त्यस कारण यो चिउरा बिना भोज कुनै पनि संस्कारहरू चाहिँ असम्भव भएको कारणले गर्दा यो चिउराले नै सबै कुराहरू संस्कार, संस्कृति, धर्म, पर्व होइन सबै जोडेर ल्याउने भएको यो हामीले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ हामीले मौलिक वस्तुको रूपमा लिएर चाहिँ यसलाई पर्यटनसँग जोड्दै यसको कथाहरूको बारेमा चाहिँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ यसो सुनाएर चाहिँ यसलाई प्रवर्धन गर्न कोसिस गरेका छौँ। जुन हामीले चाहिँ यो गो लोकल कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो गो लोकल कार्यक्रम भनेको तपाईँको भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ र भक्तपुर पर्यटन विकास समिति मिलेर यो गो लोकल जुन भक्तपुरमै रहेका मौलिक उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ यो टुरिज्म मार्फत टुरिज्म प्रडक्ट बनाएर चाहिँ हामीले प्रमोट गर्न कोसिस गर्दैछौँ। अब सम्भव होस्, अब सम्भव भएसम्म अब होला, अब 2-4 वर्षमा अझ राम्रो
दाइ, यो जुन चाहिँ अब तपाईँहरूले यो सञ्चालन गर्नुभएको छ चुरा मिल, यो तपाईँहरूको व्यक्तिगत नै हो, व्यक्तिगत लगानीमा हो?
पर्सनल निजी भनौँ, निजी।
तपाईँहरूको निजी नै हो दाइ?
अब हामीले पहिला यो धानलाई पहिला हामी भिजाउँछौँ, होइन, पानीमा भिजाउँछौँ। जस्तै ऊ दिदीले भिजाइराख्नु भएको छ तपाईँको। अब यो भनेको हामीले बर्खायाममा 3 दिन भिजाउँछौँ, अनि जाडोयाममा हामी 4 दिन भिजाउँछौँ। अहिले यो नयाँ धान यो तपाईँको हिजो भर्खर चैते धान भन्छ, यसलाई भर्खर काटेको हुनाले हेर्नुहोस् त एकदम कति राम्रो छ धान, होइन एकदम राम्रो छ, एकदम राम्रो छ धान, होइन टाचिन भन्छ यसलाई, टाचिन धान। अनि यो चाहिँ हामी नयाँ धान हिजो मात्रै काटेको हुनाले चाहिँ अहिले भिजाएर हामी भोलि बिहान कुट्छौँ, यो चिसो भएको कारणले गर्दा।
अनि अब यसरी भिजाउँदाखेरि कहिले यस्तो बिग्रिने त्यस्तो
बिग्रिने भनेको मेसिन बिग्रियो, कुट्न सकिएन भने चाहिँ बिग्रिने सम्भावना हुन्छ।
कति दिनसम्म भिजाइराख्यो भने बिग्रिने चान्स हुन्छ?
यो त पर्सि कुट्यो भने नै गनाउन थाल्छ यो, किनभने यो अन्नको एउटा विशेषता नै हो, यो चाँडै बिग्रिन्छ।
हजुर।
किनभने अनि अर्को कुरा भनेको सबभन्दा हाम्रो यो खानुपर्ने कुरा हो, यो चिउरा खानै पर्ने महत्त्व चाहिँ के छ भने चाहिँ तपाईँ यसमा कुनै पनि केमिकल राखेको छैन, यो नेचुरली जे आउँछ त्यही हुन्छ। अनि त्यो सँगसँगै तपाईँको यो तपाईँ चिउरा खानु हुँदाखेरि त्यतिकै तपाईँको निल्दैन। तपाईँले चिउरा खाँदाखेरि तपाईँले मुख चपाइराख्नुपर्छ, च्युइङ गर्नुपर्छ, चपाउनुपर्छ। चपाउँदाखेरि के हुन्छ भने तपाईँको यो घाँटीभन्दा माथिको जुन मांसपेशीहरू छन् सबै चल्छ। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ यो चपाउँदाखेरि चिउरा चपाउँदै जाँदाखेरि चाहिँ तपाईँको सबै मसलहरू सबै चल्छ, जसले गर्दा तपाईँको एक्सर्साइज हुन्छ, जसले गर्दा तपाईँको टाउकोमा कुनै समस्या छ भने त्यसलाई चाहिँ निराकरण गर्नलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ। त्यो सँगसँगै तपाईँको घाँटीमा कुनै समस्याहरू छ भने त्यसले चाहिँ तपाईँ त्यो चिउरा भनेको खस्रो हुन्छ, खस्रो हुँदाखेरि तपाईँको घाँटीसम्म कुनै रोग लाग्नेबाट बचाउँछ भने चाहिँ यसले पनि यो डाक्टरहरूबाट पनि हामी धारणा लिएका छौँ। अनि त्यसै चाहिँ हामीले यो चिउरा खानुको मेन महत्त्व चाहिँ यसले धेरै समयसम्म चाहिँ शक्ति दिइरहेको हुन्छ, किनभने यसमा कार्बोहाइड्रेट बढी हुन्छ।
जस्तो अब बजारमा पाइरहेछ नि चुराहरू र यो तपाईँको मिलबाट तयार हुने चुरामा चाहिँ के अन्तर रहेछ हैन?
हजुर, यसमा हामीले सबैको आफ्नो हुन्छ होइन, तर हामी चाहिँ ढोकाका साथ के भन्न चाहन्छौँ भने हामी अरूको भन्दा धेरै फरक छ।
कि उस्तै उस्तै हो?
हाम्रो यो काम गर्ने शैली फरक छ तपाईँको, अनि यो फुट्ने शैली फरक छ, जुन त्यसमा भट्टी छ त्यो भट्टी बनाएको फरक छ। अनि जसलाई तपाईँको जुन हामीले बनाएको चिउरा छ त्यो तपाईँ चिउरा खानु हुँदाखेरि त्यसको त्यो खाँदै जाँदाखेरि चपाउँदै जाँदाखेरि मिठासपन के मिठासपन, त्यो मिठो बास्ना नै कति हरहर, तपाईँ अहिले पनि सायद सुनिरहनु भएको बास्ना कति के आइरहेछ कसो आइरहेछ भनेर होइन।
एकदमै राम्रो बास्ना आइरहेछ। हजुर।
त्यस्तो चाहिँ अब मिठासपन चपाउँदै धेरै चपाउँदै जाँदा मिठासपन धेरै राम्रो आउँछ। त्यस कारण चाहिँ हामी अरूभन्दा चाहिँ फरक छ, हामी अरूभन्दा गुणस्तरीय र विश्वसनीय रूपमा चाहिँ हामी चिउरा उत्पादन गरेर उपभोक्तामा चाहिँ हामी पठाइरहेका छौँ।
अब यो चाहिँ फर्स्ट प्रोसेस भयो हाम्रो। यहाँले अहिले धान यो कुट्नलाई चाहिँ तारिराखेको भयो। यो हेर्नुहोस् त, यो भिजाइसकेको धानलाई तार्दैछ, यो तारिराख्नु भएको छ। यो तारिसकेपछि अब अर्को प्रोसेस, यो हामी पहिला बुवाले 4वटा कराईमा भुट्छौँ, अहिले हाम्रो चाहिँ 6वटा कराई छ। यो 6वटा कराई छ। अनि यहाँ चाहिँ हाम्रो कुनै पनि बाहिरबाट के पनि ल्याउनु परेन तपाईँको है, यहाँ के पनि ल्याउनु पर्ने बाहिरबाट, र मात्र हामीले बाहिरबाट ल्याउने भनेको धान अनि अर्को विद्युत। विद्युत र धान भइसकेपछि हामीले के पनि ल्याउनु पऱ्यो। जसले गर्दा यो स्थानीय उत्पादन भएको कारणले गर्दा हामीले 2072 सालमा भूकम्प आइसकेपछि हामीले मिल बन्द भएन। भूकम्प आउँदा पनि हामीले मिल बन्द भएन। किन बन्द भएन भन्दा चाहिँ हामीले बाहिरबाट केही सामान ल्याउनै परेन थियो। त्यो सँगसँगै त्यसको लगतै भारत सरकारले 2072 सालमा नाकाबन्दी गर्यो है। नाकाबन्दी गर्दा पनि सबैको अधिकांशको मिलहरू बन्द भए, व्यवसायहरू बन्द भए, तर हाम्रो बन्द भएन। जसले किन बन्द भएन भन्दाखेरि हाम्रो चाहिने कच्चा पदार्थ यहीँ पाउँछ क्या, हाम्रो यहीँ हाम्रो काठमाडौँ उपत्यकामै पाउँछ, जसले गर्दा चाहिँ हाम्रो उद्यम व्यवसाय बन्द भएन। त्यो बेला पनि हाम्रो इन्डियाबाट सामान नआए तापनि हाम्रो यही उत्पादन भएका उत्पादन जुन हाम्रो चिउरा छ, हामी सकेको उत्पादन गरेर चाहिँ जनमानसमा चाहिँ समाजमा चाहिँ हामीले खुवाउन चाहिँ धेरै प्रयास गरेका छौँ। त्यसैले अस्ति यो 5-4 वर्ष अगाडि तपाईँको के भयो, कोरोना आयो। कोरोना आउँदा पनि लगभग लगभग सबै उद्यम व्यवसायहरू ठप्पै थियो। त्यो बेला पनि हाम्रो उद्यम व्यवसाय
कोरोना कालमा तपाईँहरूले बन्द गर्नुभयो?
बन्द गरेको छैन, हाम्रो बन्द भयो।
छैन।
किनभने हामी यही उत्पादन हुन्छ, कच्चा पदार्थ यहीँ पाउँछ, सबै कुरा यहीँ हुने भएकोले खासै समस्या भएन। कोरोना आएको समयमा पनि हाम्रो निर्णयका साथ हामीले उद्यम व्यवसाय चलाउन पायौँ, हाम्रो बजारमा लग्यौँ, जसले गर्दा चाहिँ यहीँको स्थानीय समाज भनौँ न, समाजमा पनि भोकै बस्नुपर्ने अवस्था चाहिँ आएन है। त्यो हामीले सकेको कुराहरू हामी गऱ्यौँ। त्यो चाहिँ अब अघि पनि मैले तपाईँलाई भने हाम्रो यो चिउराको महत्त्वहरू धेरै छन्। जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिने भइसक्यो, तपाईँ आफै विचार गर्नुहोस् यसको महत्त्व कति छ भनेर। त्यो सँगसँगै हामी हाम्रो यो कुनै पनि भोज भतेर चाहिँ चिउरा बिना चाहिँ सम्भव छैन यो समयमा। अनि यो चाहिँ हाम्रो उत्पादन भनेको जिरो वेस्ट प्रडक्ट हो। यो कुनै पनि चिजहरू हामीले खेर जानेन, कुनै पनि प्रडक्ट। यसबाट यो जुन हामी आगो बाल्छौँ, यो भुस चाहिँ यो एज ए फ्युल, यो एज ए फ्युलको रूपमा चाहिँ हामीले यो भुस, यो बाई प्रडक्ट हो, चिउराको बाई प्रडक्ट भुस।
हजुर, यो पनि बिक्छ?
यो चाहिँ भुस बाई बिक्छ। यो भुस बाल्छौँ, बाँकी भएको चाहिँ हामीले एनिमल फिसको रूपमा चाहिँ हामीले बेच्छौँ।
यो कसरी बिक्छ? बोराको कसरी?
यो किलोको हामीले चाहिँ 1 किलोको तपाईँको 35 रुपियाँले हामीले चाहिँ एनिमल फिसको रूपमा चाहिँ हामीले बिक्री गर्ने गर्छौँ। यो अनि यसको जुन यो बालेको भुस छ, भुसबाट आउने खरानी चाहिँ हामीले चाहिँ किसानहरूमा खेतमा चाहिँ मलको रूपमा प्रयोग गर्छौँ। अनि यो जुन यसमा यो खरानी छ खेतमा हाल्दाखेरि त्यसले चाहिँ अम्ललाई काट्छ। अम्ललाई काट्ने भनेको तपाईँको खेतलाई राम्रो बनाउने, माटो मलिलो बनाउने होइन, अनि उब्जनी राम्रो हुने, उसले चाहिँ राम्रो काम हुन्छ। खरानी तपाईँको आलु रोप्नुलाई नभई नहुने, गोलभेडा रोप्नुलाई नभई नहुने।
ए, आलु रोप्ने बेलामा चाहियो
अनि यो चाहिँ जुनसुकै खेतमा अनि धान खेतमा जुनसुकै खेतमा पनि राख्यो भने यसले चाहिँ अम्ललाई काट्छ। अम्ललाई काट्ने भइसकेपछि तपाईँको खेतलाई राम्रो हुन्छ, माटो मलिलो हुन्छ, अनि बोट बिरुवालाई चाहिँ हुर्कुनलाई चाहिँ सजिलो हुन्छ। यो चाहिँ अनि हामीले यो एक बोरामा चाहिँ नर्मली हामी धेरै पैसा लिँदैनौँ, ज्यालाको रूपमा चाहिँ हामीले 40-50 रुपियाँ लिएर चाहिँ हामी बिक्री गरेर दिइरहेका छौँ।
एक बोराको?
अनि यसको तपाईँको यसमा 90% सिलिका हुन्छ। सिलिका भनेको तपाईँको साबुनमा प्रयोग गर्नु, अनि कम्पलसरी सिलिका भनेको साबुन बनाउन नभई नहुने, टुथपेस्टलाई नभई नहुने, अनि सिमेन्टलाई चाहिँ तपाईँ नभई नहुने।
ए, यो साबुन बनाउनलाई पनि जान्छ?
यो साबुन होइन जाँदैन, तर यसमा हुन्छ 90% हुन्छ। यो राइस हक्स एसमा तपाईँको 90% चाहिँ सिलिका भन्ने चाहिँ तत्त्व हुन्छ। त्यो चाहिँ तपाईँको साबुनलाई चाहिन्छ चाहिन्छ, टुथपेस्टलाई चाहिन्छ चाहिन्छ, अनि सिमेन्टलाई पनि चाहिन्छ चाहिन्छ।
हजुर।
यसमा चाहिँ धेरै महत्त्वपूर्ण छ यो सबै कुरा। यो चाहिँ हाम्रो जिरो वेस्ट प्रडक्ट भएकोले त्यसो भएर उहाँले राख्नु है, त्यो एउटा सारेपछि अर्को धान राख्छ, त्यसलाई हेर्नु भएको छ। त्यो धान राख्यो होइन, यो धान हामी यो भुट्दै गर्दाखेरि साह्रै साह्रै जान्छ तपाईँको।
अगाडि फुटिसकेपछि एउटा एउटा भुस पाक्छ, एउटा एउटा पाक्छ।
अनि यो सबै
पाकेको धानलाई चिउरा कुट्दै हुनुहुन्छ, पाकेको धानलाई चिउरा कुट्दै हुनुहुन्छ होइन। अनि यहाँ हाम्रो भुस पनि आइरहेको हुन्छ, यहाँ भुस पनि आइरहेको हुन्छ। त्यो भुस चिउरा कुट्दै हुनुहुन्छ, यो भुस हो। यो चिउरा पनि है,
यो तयार भएर आएको हो।
चिउरा भयो।
हजुर।
अब यो टुलको रूपमा हामी बाल्छौँ, फर्नेसमा चाहिँ बाल्छौँ। अब यहाँ हेर्नु, अब त्यो पाकेको धानलाई यसरी खसाल्छ। त्यसपछि हाम्रो यो यसमा भुस पनि मिसिएको भएकोले, भुस पनि हुन्छ, टुक्रा पनि भएकोले त्यसले चाहिँ उता लान्छ। यो बोरा खै त्यो हिउँको बोरामा हाल्नु,
केमा?
बोरामा त्यो कालो कालो आएको। यो चाहिँ फाइनल भयो, यो फाइनल प्रडक्ट भयो है, यो फाइनल प्रडक्ट। अनि यो चाहिँ हाम्रो भुस है, यो भुस यो चिन्ता यो बाई प्रडक्ट। यो चाहिँ कनिका हेर्नुहोस् न, यो कनिका, यो कनिका हाम्रो यो भुस चाहिँ यो एनिमल फिसको लागि काम गर्छ।
यो हजुर, यो
यो कनिका चाहिँ तपाईँ हाम्रो नेवार समुदायमा चाहिने जुन ऐला, ऐला थाहा छ तपाईँलाई? ऐला, ऐला भनेको अल्कोहल हो, रक्सी।
भनिदिनुहोस् न। हजुर।
त हामी रक्सी त भनेनौँ, अब यो र मेटेरियल रक्सी बनाउनलाई चाहिँ नभई नहुने चिज यो कनिका, चिउराको कनिका।
ए, त्यसको लागि बन्छ यो? ए हजुर हजुर।
अनि यो चाहिँ हाम्रो फाइनल प्रडक्ट भयो। यो चाहिँ फाइनल प्रडक्ट, यो चाहिँ हाम्रो बोरामा प्याकिङ गरेर हामी मार्केटमा पठाउँछौँ।
अब यो लास्ट फाइनल भएर अनि प्याकिङ हुन्छ।